यो चाहिँ मसला ल, मिक्स मसला। यहाँ छ गरम मसला है।
के बनाएको मामु?
बनाउनु चाहिँ
ए, मैले भयो, म थाहा भयो।
गरम मसला।
छिटो खा।
यो खोर्सानी, अर्को चिकन खोर्सी हाल्ने मैले हाल्ने। त्यसमा मैले अलिअलि यो फुड कलर हाल्नु। अलिकति अझै हाल्छु। नुन स्वाद अनुसार। पिरो पनि अलिकति हाल्छु। टेस्ट आउँछ। यो चाहिँ अलिकति हाल्छु ल। छोपेर एक घन्टा राख्छु, त्यसपछि हजुरहरूलाई फेरि देखाउने छु। अघि मोमो पनि बसिसकेको छु, मोमो हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी एकछिनमा खान्छौँ ल साथीहरू, अलिक एकछिनमा खान्छौँ ल। के गरेको तिमीहरूले चाहिँ? के? यो चाहिँ पिरो नहालेको नानीहरूलाई हो। अनि यहाँ चाहिँ हामीलाई अघि मोमो पनि खाइसक्यौँ। अब हामी चाहिँ भरे फेरि मुकबाङ गर्ने भनेर चाहिँ मोमो यस्तो सानो मक्टुरी एक मक्टु राखेको छौँ। हेर्न सक्नुहुन्छ मासु सुँगुरको ल, यो चाहिँ सुँगुरको मासु साथीहरू। अब चाहिँ यसमा म तारतुर पार्छु। अनि यो सानो न सानो चाहिँ यसरी अरे दिदीले भनेको। यो कहिले गरिसक्नु, यो ती तिनवटा मात्रै बस्ने रहेछ। खै यो त के पो अरे हो, बिर्स्यो नामै। फ्राई, यहाँ हेर्नु ल। यो चाहिँ फ्राई सेकुवाहरू ल, यहाँ म्यारिनेट गरेर मैले राखिसकेको छु। अब यसमा हामीले इधर उधर इधर उधर गरेर चारचुर पारेर म गरि नै हाल्छु। अनि त्यसपछि फेरि हजुरहरूसँग हामी मुकबाङ गर्नेछौँ ल, दिदी र म फेरि मुकबाङ गर्नेछौँ। अनि मोमो, त्यसपछि यो मासु गर्ने। चटपटे खाउँ भनेको मानेन, आज उसलाई सन्चो पनि छैन। हिजो अघि भर्खर काठमाडौँबाट आएको नि त, अस्ति गएको थियो, एक हप्ता भयो होला गएको, आज एक हप्ता भयो। एक हप्तामा चाहिँ फर्केको थियो। म चाहिँ केही हालिनँ ल, अघि नै देखाइसकेको छु मैले। पिरो आयो। ल साथीहरू, यत्तिको भएपछि मोमो पनि हेर्न सक्नुहुन्छ, यत्रो यत्रो छ क्या मोमो पनि। एउटा खाइदिइहालौँ ल। अचार यस्तो मोलेर खानु मजा आउँछ नि त। यो सिन्कामा नहालेको भए पनि हुन्थ्यो जस्तो लाग्यो है मलाई चाहिँ। हाम्रो चाहिँ यतिको भइसक्यो ल, धेरै डढे जस्तो पनि लाग्यो। अब यतिको भएपछि तपाईँहरूलाई म भरे खाने बेलामा एकैचोटि देखाउने छु। अप्ठ्यारो भयो।
हेलो साथीहरू, नमस्ते, मिजर welcome छ हजुरहरू सबैजनालाई। आज चाहिँ म चाहिँ हटपट स्पाइसी लिएर आएको छु ल। यहाँ देख्न सक्नुहुन्छ पोर्क, यहाँ देख्न सक्नुहुन्छ चिकन मोमो, अमलेट, साथमा रामेन ल। मैले चाहिँ यसमा सबै मिक्स माक्स गरेको छु। ढिलो नगरी म चाहिँ खान्छु। मोमोको अचार पनि यहीँ, सबै थोक यहीँ गरेको छु ल। म खान्छु ल। आज यस्तै भयो क्या, मेरो यस्तो टाइमै मिलाउनु सकेको छैन क्या। यो टाइमै भन्दा नि यो मैले खाने ठाउँ चाहिँ क्या उयो गर्नै सकेको छुइनँ क्या। यति बेलुका बनाउनु खोजेको भिडियो चाहिँ भएन नि त। कस्तो लाग्छ त। अब चाहिँ डाइनिङ टेबलमा खानु जाऊ। तातो पनि भइरहेछ, मिठो पनि भइरहेछ साथीहरू।
सरी।